फुर्सदको साथी अनलाइन च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज हामी कुरा गर्दैछौँ प्रदिप खड्का अभिनीत चलचित्र प्रेम गीत 2 को बारेमा। त्योभन्दा पहिले तपाईहरूले हाम्रो यस अनलाइन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। 2072 सालमा प्रदर्शनमा आएको फिल्म प्रेम गीतको नेम सिक्वल प्रेम गीत 2 ले दोस्रो हप्तामा पनि बलिउडका सुपरस्टार शारुख खान र अनुष्का शर्मा अभिनीत फिल्म जब ह्यारी मेट सेजलसँग भिडन्त गर्दैछ। सिने क्षेत्रमा हरेक शुक्रबार निर्माता निर्देशकहरूको लागि पर्व नै मानिन्छ। शुक्रबार नै नयाँ चलचित्रको प्रदर्शन हुने गर्छ, तर यो शुक्रबार भने कुनै पनि नेपाली सिनेमा प्रदर्शनमा आएका छैनन्। यो शुक्रबार गत साता प्रदर्शनमा आएको प्रदिप खड्का स्टार नेपाली चलचित्र प्रेम गीत 2 नै दोस्रो सातामा प्रदर्शनमा आएको छ। पहिलो साताबाट लगानी सुरक्षित गरेको चलचित्रले दोस्रो साताबाट नाफाको व्यापार गर्ने चलचित्रका निर्माता सन्तोष सेनले बताए। सेनका अनुसार चलचित्र दोस्रो सातामा पनि देशभरका 60 भन्दा बढी हलहरूमा लागिरहेको छ। प्रदर्शनको एक हप्तामा 4 करोड ग्रस बिजनेस गरेको यो फिल्मले दोस्रो हप्तामा पनि मल्टिप्लेक्स र सिङ्गल हलहरूमा दर्शकहरूको राम्रै साथ पाइरहेको छ। शाहरुखको क्रेजका कारण मल्टिप्लेक्समा दर्शक तान्न केही गाह्रो भए पनि सिङ्गल हलमा भने प्रेम गीत 2 नै राज गर्नेछ। प्रेम गीत 2 सँग एकसाथ प्रदर्शनमा आएको निखिल उप्रेतीको चलचित्र रुद्र भने दोस्रो हप्ताबाट प्राय सबै सिङ्गल हलहरूबाट उत्रिसकेको छ। शारुख खान अभिनीत फिल्म जब ह्यारी मेट सेजलको समीक्षा खासै राम्रो आएको छैन। नेपालमा पनि फिल्मले पहिलो सोमा खासै उत्कृष्ट प्रतिक्रिया बटुल्न सकेन। शारुख खान अभिनीत पछिल्ला फिल्महरूले नेपालमा खासै दमदार व्यापार गर्न नसकेका कारण दोस्रो हप्ता पनि सिनेमा हलहरूमा प्रेम गीत 2कै वर्चस्व रहने पक्का पक्की भएको छ। त्यसो त शारुख खानको फिल्म जब ह्यारी मेट सेजल नेपालका मल्टिप्लेक्स हलहरूमा मात्र प्रदर्शनमा आएको छ। अब यसको फाइदा प्रेम गीत 2 ले दोस्रो हप्तामा पनि मल्टिप्लेक्सबाट लिनेछ। रामशरण पाठकले निर्देशन गरेको प्रेम गीत 2 मा प्रदिप खड्का, अश्लेषा ठकुरी, सन्तोष सेन लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। प्रेम गीत 2 चलचित्र हेर्नुभएको छैन भने आजै नजिकको सिनेमा हलमा गएर हेर्नुहोला। हेरिसक्नु भएको भए तपाईलाई चलचित्र कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। हस् त धन्यवाद। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।